प्रमोद दाको बाइक डेलिभरी छ। सो त्यसकै लागि हामी जान्छौँ होला अहिले एकछिनमा। तर त्योभन्दा अगाडि चाहिँ म फर्स्ट बाइक धुउँ भनेको अलिकति। डिफेन्डर पो रहेछ त कियाबाट, सस्तोबाट डिफेन्डर। एउटा हुन्छ डिफेन्डर 90, एउटा हुन्छ डिफेन्डर 110, यो चाहिँ डिफेन्डर 10 मात्रै रहेछ। दिन्छ 4 नम्बरमा, भत्काउनै पर्दैन गियर त यो बाइकमा त, ढुक्कै पो छ। 5 नम्बरदेखि पनि पिकअप दिइहाल्छ, 4देखि पनि दिन्छ, 6देखि पनि दिन्छ हो। साह्रै ढुक्क। ऱ्याङ्गलर ढुलुवा त। सो अहिले भने चाहिँ बाइक धोइसक्यो। अन्त अब चाहिँ पर गएर अनिल अङ्कल, श्यामदा, प्रमोद दा पर्खिरहेको छ भनेको थियो, भेटेर गएर चाहिँ हामी चारजना भएर चाहिँ हामी रोयल इनफिल्डको सोरुम गएर बाइकको डेलिभरी लिनेवाला छ। यहाँबाट अब विनोद, म, श्यामदा, प्रमोद दा, अनिल अङ्कल हो। अगाडि चाहिँ प्रमोद र अनिल हो, मसँग विनोद छ। श्यामदा चाहिँ पछाडि एकजना मामा भन्ने हाम्रो स्टाफको स्कुटीमा आउँदैछ। यही पछाडि मान्छे बस्ने मान्छेकै हो है बाइक लिनु गएको चाहिँ। को दुईजना चाहिँ कहाँ छ? यहाँनिर श्यामदा मसँग चढ्नु डराएर बहाना बनाइ पो हाल्छ त। सोरुम चाहिँ हाम्रो यहीँ रहेछ हो। अन्त आज के भन्नु छ तिमीलाई प्रमोदाको बाइक डेलिभरीको दिन?
मलाई पार्टी चाहियो, पार्टी पार्टी चाहियो, पार्टी पार्टी चाहियो, मजाको पार्टी।
हाँ, पार्टी चाहियो? पार्टी त दिन्छ कि अन्त?
के नखाने, उयो मात्रै खाने, रेड बुल मात्रै खाने एउटा।
रेड बुल खाने हो? रोयल इनफिल्डको सोरुम आइपुगेँ हामी चाहिँ।
यो हो।
दामी रहेछ त अन्त है। लु प्रमोदा, कङ्ग्रेचुलेसन छ एडभान्समै।
धन्यवाद धन्यवाद।
के भन्नु छ लु तपाईँलाई आज बाइक डेलिभरी गर्ने?
केही छैन, निकालेर मात्रै भन्नु पऱ्यो।
भन्नु नि, भन्नु नि।
अहिले रोडमा कुद्दा कुद्दै भन्छु।
हो मामा के भनिदिन्छ तपाईँलाई?
उहाँले मटन भनिदिँदैन नि 2 किलो।
मस्त है, मस्त है बिल्कुल।
यही हो कलर, दामी कलर रहेछ त यो है। बाइक चाहिँ यही हो,
440 भनेको 11देखि है।
बरु त्यो हिमालयले पनि त्यस्तो पुरानो म अहिले भए है।
40 दामी छ है कलर त है। आमामा म चाहिँ रातोमा पनि पुरा मन परेको थियो यसको चाहिँ, रातो र सेतोमा पनि।
यसको यो मोडलमा छैन नि टप मोडल, दुइटै मात्रै
411 दामी। लु विनोद, तिमीलाई कस्तो लाग्यो बाइक?
कलर पनि नयाँ आएछ हो, दामी।
लु भनिदेऊ बाइकको स्पेसिफिकेसनहरू अलिक के के छ यहाँनिर, के के हो भनिदेऊ।
यो बाइकको कुदाउनु त आउँदैन मलाई।
आयो लु, रोयल इनफिल्डको सोरुम यहाँ रहेछ, दामी रहेछ तर यो है, कोजी सानो मजाको।
श्यामले यही सोचिरहेछ।
Thank you भैया। ठिकै छ। बल देखाउनु थालिहाल्यो त अन्त, फेरि गरिदिनु त एकपल्ट पाउँदा।
होइन,
भैया एक मिनट म पिउँगा न,
मेरो पानी मेरो के
उठाएर लगिदिइहाल्दो रहेछ दिएको जस्तो गरेर। अन्त के छ आज भन्नु?
सब
हाइट अलिक उयो हुँदै छैन, ठिक छ।
फर्स्ट अफ अल त प्रमोदलाई एकदम धेरै धेरै बधाई छ हो नयाँ बाइक ल्याएकोमा। अब बाँकी त अब बाइकसँगै अहिले भनौँला है।
आज चाहिँ।
यता चाहिँ के मेसेज दिनु चाहन्छ तपाईँ?
श्यामलाई चाहिँ हाम्रो मान्छेलाई चाहिँ यो अगस्तमा उसले भनेको छ हो, जसरी भयो मान्छेलाई चाहिँ अब निकाल्नु पर्यो मान्छेले हो।
के भएन कि अरू भएन।
हुन्छ होला है।
होइन, यसको 185 नै कति रहेछ हौ।
के होइन, 101 पैसा रहेछ हौ त्यो।
ढुकढुकी त सानो तेज चलिरहेको छ न केटाको त, अन्त एक्साइटमेन्ट बेसी भयो।
अन्त होइन, हिजो सोचेको नि मलाई।
एकछिनबाट भेटौँ है। अब के देखाउनु अरू बेसी केही छैन, बोरिङ हुन्छ हो। अहिले डेलिभरी लिएको हेरौँ ल।
के लेखेर
लु प्रमोद दा, कङ्ग्रेचुलेसन्स तपाईँलाई ल, स्ट्याम्प लिएकोमा हो। हाम्रो यहाँ अब बाइक किनिदिएको छु हो, बेसी च्याङच्याङ गरेर हो, अब बेसी उयो नगर्नु।
के हो रिसर्च गर न।
दामी दामी।
अरे अफ रोड कुद्दा कुद्दै।
सोरुम चाहिँ हो डिफेन्स कोलोनी है, साउथ एक्सको नजिकै हो यो। साउथ एक्स पार्ट 1 र पार्ट 2 को नजिकै पर्छ। अनि कन्भिनियन्ट छ, तपाईँहरूले पनि यहाँ दिल्लीमा कोही छ भने यहाँ आएर बाइकहरू लिन सक्नुहुन्छ। गियर्सहरू पनि सबै रहेछ यहाँ, up to date helmet, gears, gloves हो, ज्याकेट, राइडिङ प्यान्ट्सहरू पनि दिएको थिएँ मैले हो। यहाँ छ अब केटा चाहिँ एक्साइट भएर आज चाहिँ खाना पनि नखाने भन्दैछ। हिजोदेखि नखाएको भनेन खाना पनि।
के हो उता र उता गर्दै।
ल त अहिले भरे अब बाटोमा भेटौँ केही पऱ्यो भने। जाउँ पाउँदा हिँड्नु अगाडि। हिँड्नु मामा। यो अब भने चाहिँ हामी हिँडिसकेको छ। बाइक चाहिँ यही हो, श्याम र प्रमोद छ नयाँ बाइकमा। चाणक्यपुरीको मन्दिर भन्दैछ, खोइ कहाँ हो मलाई त थाहा छैन। अहिले देख्यो भने चाहिँ चिन्छु होला, तर अहिले चाहिँ ध्यानमा आएको छैन। अनिललाई थाहा रहेछ।
त्यो चाहिँ पछाडिको लाइट तिम्रो ब्रेक लाइट हालेको हो कि त्यस्तै हो त्यो?
सेतो
अगाडि गयो होला, यता त यतै गयो होला।
चाणक्यपुरी यो सुन रहेछ।
यो चाहिँ आज हाम्रो प्रमोद दाको नयाँ बाइकमा छु आज म होइन, यो स्क्राम्बलर 400। अन्त कम्फोर्टेबल रहेछ बाइक एकदमै हो, ओभर मजाको लाग्यो। दामी छ कन्ट्रोलहरू पनि हो, लुकिङ ग्लास पनि दामी छ, यहाँ रहेछ हो, गियर यहाँ छ, ओभर मजाको दामी। हिँड्नु हिँड्नु अगाडि हिँड्नु नि, ओभर दामी छ है स्क्राम्बलर चाहिँ, बोकेर झन् दामी हुन्छ यो। ओभर अलिक ठुलो चाहिँ ठुलो फिल हुँदो रहेछ हो। अब मेरो त्यो बाइक अलिक सानो छ कि, अन्त त्यो भएर चाहिँ बाइक चाहिँ अलिकति ठुलो फिल हुन्छ। तर मलाई मात्रै त्यस्तो भएको होला, अब अरू त्यस्तो हुँदैन, किनकि मेरो चाहिँ अलिकति बाइक चाहिँ कम्प्याक्टै छ नि त। अब अफरोडमा कस्तो होला यसको जर्नी, कम्फोर्टेबल, एकदमै कम्फोर्टेबल। सिट पनि दामी रहेछ हो, टुरिङमा लङ टुरिङमा पनि एकदम नथाक्ने खालको सिट छ। कहाँबाट? नयाँ बाइक हो, बिचरा जोगाएर कुदाइदिनुपर्छ होइन। आफ्नो आफ्नो चिजको जसलाई पनि माया हुन्छ, टेन्सन हुन्छ होइन। बिचरा प्रमोद दाले कुदाउनु थियो मलाई, भरोसा गरेर दिएको होइन, जोगाएर कुदाउनुपर्छ मजाले। यो चाहिँ मेरो बाइक हो अगाडिको चाहिँ। यहाँ चाहिँ दुईजना छ, श्याम र प्रमोद।
मिठी बाइक। हामी चाहिँ अब सेवा भवन गएको अहिले चाहिँ हो। यो अनिल र श्याम, अनिल र विनोद, प्रमोद र श्याम। दामी छ बाइक चाहिँ हाम्रो सुपर मोटरको लागि।